Station of the nation, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ अहिले। टाइम भएको छ एक्ज्याक्टली 1:09, 1:09 गइसकेको समयमा हुँ सञ्जय र हरेक सोमबार चाहिँ वेल यो सोमबार पनि तपाईँलाई साथ दिन आइसकेको छु राइट here on के छ नेपाल one show where you can go and talk to me. Well, कुनै मेसेजहरू पठाउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ अथवा स्पेसली सोमबारको के छ नेपालमा चाहिँ 1 बजीदेखि 3 बजीसम्म चाहिँ तपाईँले आफ्नो रोजाइको तपाईँलाई चाहिँ कुनै गीत सुन्नु मन रहेको छ अहिले, well it can be English song, it can be Nepali song अथवा कुनै छिमेकी मुलुकको कुनै गीत सुन्न चाहनुहुन्छ भने चाहिँ you can definitely do that. त्यसको लागि कल गर्नुहोस् 51905, 51906, दुईवटा नम्बर्स रहेका छन् हाम्रो। सो स्टार्ट डायलिङ भनेर चाहिँ भन्न चाहन्छु। 51905 को नम्बर चाहिँ हामी भ्यालीभित्रका साथीहरूको लागि चाहिँ हामीले 51905 को नम्बर छुट्याएका छौँ भने 51906 को नम्बर चाहिँ भ्याली बाहिरका साथीहरूलाई र नेपाल बाहिर हुनुहुन्छ भने दुवै नम्बरमा प्रयास गर्नुहोस्, हाम्रो कुराकानी हुन्छ नै। अहिलेको लागि चाहिँ कृष्ण अलरेडी हुनुहुन्छ। शिव परियारको आवाजमा यो मिठो गीत राख्न चाहन्छु म, सानीमा सानी, opening up this edition of के छ नेपाल। 96.1 Kantipur FM it is. सुन्दै हुनुहुन्छ हामीलाई all over the world 101.8 megahertz अथवा 96.1 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारैभरि वेल सुन्दै हुनुहुन्छ भने thank you very much भनेर भन्न चाहन्छु। मेरो नाम रहेको छ सञ्जय एन्ड यस, अगाडि बढ्दै first caller on the line Krishna को हुनुहुन्छ लाइनमा? 51905 अथवा 6 को लाइनमा चाहिँ को हुनुहुन्छ, कहाँदेखि, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
दाइ नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म वरुण चञ्चलले।
वरुण चञ्चलेजी, फोन ठ्याक्कै लाग्यो है यो हप्ता पनि।
ठ्याक्कै लाग्यो दाइ, म आज यात्रामा थिएँ, यता वनस्थली जाँदै थिएँ, गाडीमा छु होइन, तर फोन ट्राई गरिरहेको थियो अनि लाग्यो।
ए गाडीमा हुनुहुन्छ अहिले? ट्राई गर्दै हुनुहुन्थ्यो, लागिहाल्यो है। ल गाडीमा हुनुहुन्छ, धेरै समय खर्च गर्न चाहन्न म तपाईँको।
हजुर हजुर,
ल भन्नुहोस्, कुन चाहिँ गीत सुन्न खोजिरहनु भएको छ आज?
मलाई प्रमोद खरेलको चल बतास चल बजाइदिनु दाइ।
प्रमोद खरेलको कुन चाहिँ गीत भन्नुभयो?
चल बतास चल, अझै बेग्लै चल।
चल बतास चल।
हजुर,
राइट, वेल को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
विशेष गरी हजुर प्राविधिक दाई लगायत रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो भेरेटारको दिदी ऋतु सुब्बाको बुवाको जन्मदिन आउँदैछ, अनि हाम्रो डियर उमा sapkotaको पनि जन्मदिन आउँदैछ, उहाँहरूलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश टोटल सुसेली, उहाँलाई एकदम मिस गर्न चाहन्छु। अनि हरिकुमार खड्का बिराई हुनुहुन्छ, उहाँलाई गेट विल्सन भन्न चाहन्छु। अनि लक्ष्मी राई, एलिसा राई, पदम कुलुङ, हाम्रो सुमन कटुवाल लगायत जति पनि साथीहरूले मलाई वरुण चञ्चले भनेर चिन्नुहुन्छ, उहाँहरू सबैलाई एकदम मिस गरिरहेको छु। विशेष गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने मेरो मिता केशव बुढाथोकीलाई भन्दै बाई।
राइट वरुणजी, धेरै धेरै धन्यवाद, thank you for calling. Well travel गर्दैछु, कतै जाँदैछु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, not a problem. अर्को एकजना साथीसँग कुराकानी गरिहालौँ। कृष्ण को हुनुहुन्छ, कहाँबाट लाइनमा, उहाँसँग कुराकानी गरौँ। Hello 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 hello, 51905 को लाइन भ्यालीभित्रका साथीहरूलाई, 51906 को लाइन भ्याली बाहिरका साथीहरूलाई र नेपाल बाहिर हुनुहुन्छ भने दुवै नम्बर्समा चाहिँ प्रयास गर्न सक्नुहुन्छ। राइट, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
विराट मरङ्गला समीक्षा लिम्बू।
विराट चोक मोरङदेखि समीक्षा लिम्बू।
समीक्षा
समीक्षा, ल ठिक छ समीक्षाजी, सब सकुशल एकदम ठिक होइन त उता?
एकदम ठिकै छ, मौसम पनि धुम्म धुम्म परिरहेछ एकदम।
विराट चोक मोरङमा हुनुहुन्छ त्यसमा यो समयमा?
ए हजुर, मोरङमै छु भन्नुपर्छ।
ल एकदमै खुसी लाग्यो। मोरङमा चाहिँ के भइरहेछ अरे? धुम्म धुम्म मौसम कस्तो भइरहेछ अरे अहिले?
अहिले धुम्म धुम्म भइरहेछ है, हल्का हल्का है। बिहान चाहिँ हल्कै सिमसिम पानी परिरहेको थियो, एकदम आज चाहिँ शीतल मौसमै छ भन्नुपर्छ।
ल ठिक छ, एकदमै खुसी लाग्यो। लगभग 1-2 दिनपछि विराटनगरतर्फ चाहिँ आउने मैले पनि एउटा सोच राखेको छु। सो मौसम त्यस्तो छ त्यसको मतलब।
म
हजुर के भन्नुभयो?
गर्मीले चाहिँ
गर्मीले चाहिँ हेर्नुहोस् च्याप्पै पार्छ। गर्मीले च्याप्पै पार्ने बित्तिकै
यहाँ यहाँ आएपछि चाहिँ घमौरोले चाहिँ खेदाउला जस्तो छ।
खेदाउनु अगाडि म इटहरी धरान हुँदै भेटारतर्फ लागिहाल्छु त्यसपछि, होइन त?
हजुर,
मौका पाइयो भने धनकुटातर्फ गइहालिन्छ त्यसको भएर, धेरै गर्मी हुने बित्तिकै।
ए अन्त हो, त्यतातिर गयो भने ठिकै छ है।
ठिकै छ होइन त? ल भन्नुहोस्, आज कुन चाहिँ गीत सुनाउन सक्छौँ हामी तपाईँलाई?
मैले 2 रुपियाँबाट कुट्टुमा कुट्टु।
2 रुपियाँबाट कुटुमा कुटु। राइट, डन।
हजुर,
को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरले है, अनि केएफएम सुनेर सम्पूर्ण मेरो साथीहरूले, अनि यहाँ छेउमा रहने उदय सुब्बाले, अनि मेरो छोरा सुगम लिम्बू, हाउसम्यान सुनिल लिम्बू, अनि एक्सन विराज, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु। Bye.
Thank you very much. मोरङदेखि चाहिँ हामीलाई कल गर्दै हुन्थ्यो समीक्षाजीले। अहिलेको लागि चाहिँ वेल यस केही समय अगाडि रिक्वेस्ट गर्नुभएको यो मिठो गीत हामी सुनाउन चाहन्छौँ। यो गीत रहेको छ प्रमोद खरेलको आवाजमा, चल बतास चल, एकदमै मिठो गीत रहेको छ। Here we go, coming your way. Stay tuned to Radio Kantipur.
रेडियो राष्ट्रको। एमा पीर 197 एडीको आवाजमा सुनिरहनु भएको छ यो गीत। म हुँ सञ्जय, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ मेरो साथमा। 3 बजीसम्म साथ दिन्छु म तपाईँलाई। र केही समय अगाडि रिक्वेस्ट गर्नुभएको थियो एकजना साथीले कुटुमा कुटु भन्ने गीत राजन राज शिवाकोटी, मेलिना राई र राजन निशानको आवाजमा रहेको छ यो। छिटै नै चाहिँ अब आउन लागेको चलचित्र रहेको छ 2 रुपैयाँको यो मिठो गीत सुनाउन चाहन्छु। कल गर्दै गर्नुहोला, स्टे ट्युन्ड। कुटुमा कुटु सुपारी दाना, वेल सुनिहाल्नुभयो थियो मिठो मिठो गीत, एकदमै चर्चित गीत रहेको छ 2 रुपियाँ चलचित्रबाट। केही समयपछि आउँदैछ 2 रुपियाँ, so make sure that you go ahead and watch that सञ्जयको साथमा। This is Radio Kantipur radio राष्ट्रको and the show is called के छ नेपाल। अगाडि बढ्दै अर्को एकजना वेल लिसनरसँग चाहिँ कुराकानी गर्ने समय भएको छ। को हुनुहुन्छ कहाँबाट, उहाँसँग छोटो मिठो कुराकानी गरिहालौँ। हेलो,
हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ होला?
नमस्ते दादा, म बोल्दैछु लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी राई भोजपुरदेखि। वेल लक्ष्मीजी, के छ खबर भोजपुरतिरको?
हजुर,
के छ खबर भोजपुरतिरको?
भोजपुरतिरको खबर आज एकदम धुम्मा धुम्मा भइरहेछ, त्यस्तै छ, रमाइलो छ, शीतल छ भन्नुपर्छ।
रमाइलो छ। वेल कस्तो लागिरहेको छ आजको गीतहरू?
मेरो एकदम प्यारो साथी हुन्छ स्मृति प्लस हाम्रो रमिलाले पनि हजुरलाई नमस्ते भन्नुभयो।
नमस्ते उहाँहरूलाई पनि। वेल आजको गीतहरू कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम मिठो लागिरहेछ, रमाइलो गीतहरू बजाइराख्नु भएको छ, एकदम रोजिराख्नु भएको छ साथीहरूले, एकदम खुसी लागिरहेछ।
ल गुड गुड। तपाईँ भन्नुहोस् कुन चाहिँ गीत सुनाउन सक्छौँ हामी तपाईँलाई?
आज मलाई यो गीत के पो गीत छ नि हौ,
कुन चाहिँ गीत भन्नुहोस् त ल।
छक्का पन्जा मुभीको गीत त्यो हिलो लाग्ला लाइलानको साडीमा भन्ने।
छक्का पन्जा चलचित्रको हिलो लाग्ला नाइलनको साडीमा। ल ठिक छ, को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर, यो गीत सुनाउनु पर्दा फर्स्टमा हजुरलाई अनि हाम्रो टेक्निसियन मित्र अनि हाम्रो कान्तिपुर एफएम होल इन्डिया टिमलाई बस्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि हिजो मात्र बर्थडे मनाउनु भयो साथीहरू, एकदमै प्यारो साथी हुन्छ रिता राई रोदन प्लस हाम्रो सूची लक्ष्मीलाई दिलै भए पनि जन्मदिनको धेरै शुभकामना। अनि अपकमिङ डेमा बर्थडे तयारी गर्दै हुनुहुन्छ मेरो एकदम प्यारो साथी हुन्छ उमा सापकोटा, हर्पल रोशनी, बबिना चामलिङ अनि मानदस लामा हुनुहुन्छ सिर्जना राई सिर्जु, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि रमिला र रमा हुनुहुन्छ अनि हाम्रो गाई सरिता पार्वती खत्री पारू अघि भर्खरै कल गर्नुहुने मेरो एकदम प्यारो साथी हुन्छ वरुण चञ्चले अनि आरके थापा दाई हुनुहुन्छ, गणेश श्रेष्ठ दाई, गणेश थापा दाई, प्रकाश बेटे सुशील दाई हुनुहुन्छ, राई अशोक अनि राई अजय हुनुहुन्छ अनि तत्र बान्त विनोद
ओभरअल जे होस् तपाईँलाई चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनुहुन्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँको रोजाइमा मिठो गीत हामी सुनाउन चाहन्छौँ, ए दाजु नसमाऊ, छक्का पन्जा 2 छिट्टै नै आउन लागेको चलचित्रको चाहिँ यो मिठो गीत रहेको छ। सच भिडियो हेर्नु भएको छ भने झन् एकदमै एकदमै रमाइलो भिडियो पनि रहेको छ। सो अगेन तपाईँ पनि केही भन्न चाहनुहुन्छ, कुनै गीत रोज्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कल गर्न सक्नुहुन्छ। 51905 र 51906 दुईवटा नम्बर्स रहेका छन्। फेसबुक मार्फत पनि हामीसँग इन टच हुन सक्नुहुन्छ। कसरी भनेर चाहिँ म केही समयमा भन्नेछु। Let's go ahead and check out this beautiful song. Here we go. Bidhan श्रेष्ठको आवाजमा सुनिहाल्नुभएको थियो मिठो गीत। Well requested by this friend all the way from Bhaktapur. उहाँले चाहिँ रोज्नुभएको थियो, सुनोजजीले रोज्नुभएको यो मिठो गीत चाहिँ हामीले सुनाइसकेका छौँ। सुनोज साक्यले हामीलाई फेसबुकमा मेसेज पठाएर चाहिँ भन्नुभएको थियो विधान श्रेष्ठको कुनै गीत सुनाइदिनु होला भनेर। And not a problem, we went ahead and played it for you. अब तपाईँ पनि कुनै गीत सुन्न चाहनुहुन्छ भने फेसबुकमा जानुहोस् र केही समय अगाडि अपडेट गरेको वेल हाम्रो स्टेटस रेडियो कान्तिपुरको हाम्रो अफिसियल फेसबुक पेजमा एउटा स्टेटस अपडेट गरेको छु मैले, त्यसको मुनि चाहिँ कमेन्ट गरिदिनु होला, म पढ्ने नै छु। मुभिङ फरवर्ड, वेल अर्को रिक्वेस्ट हामीलाई आएको छ। अर्को रिक्वेस्ट हामीलाई रूपेश श्रेष्ठले पठाउनुहुन्छ यो मेसेज र उहाँले रिक्वेस्ट गर्नुभएको यो मिठो गीत सुनाउँदै म भन्न चाहन्छु कल गर्दै गर्नुहोला। 51905 51906 two numbers are still on. 2 बजीदेखि 3 बजीसम्म पनि म साथ दिनेछु। मेरो नाम रहेको छ सञ्जय, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्र, कार्यक्रम रहेको छ के छ नेपाल। कुमार सानुको आवाजमा थियो मिठो मिठो गीत। वेल रोज्नुभएको थियो केही समय अगाडि चाहिँ हामीलाई मेसेज पठाएर चाहिँ दीपक केसीजीले चाहिँ रोज्नुभएको थियो यो गीत। म हुँ सञ्जय, मेरो साथमा सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको। समय भएको छ 2:11, 2:11 गइसकेको समय र के छ नेपाल रहेको छ कार्यक्रमको नाम। धेरैजना साथीहरूले हामीलाई फेसबुकमा मेसेज पठाउनु भएको छ र रविन्द्रजीले भन्नुहुन्छ हेलो सञ्जय ब्रदर, के छ खबर भनेर चाहिँ उहाँले लेख्नुहुन्छ फर्स्ट मेसेज। वेल म भन्छु it's all good Rabindra, really really good. म रविन्द्र फ्रम मूलपानी काठमाडौँ र तपाईँको के छ नेपाल प्रोग्राम मलाई एकदमै मनपर्छ र मलाई प्लिज कुनै वेल मिठो गीत सुनाइदिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ र goes out to all my friends भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। भने विनोद श्रेष्ठले भन्नुहुन्छ ब्याक स्ट्रिट बोइजको quit playing games with my heart, I want listen to this song भनेर चाहिँ उहाँको मेसेज आउँछ। भने अनिता अन्जुले भन्नुहुन्छ हेलो दाई नमस्ते, it's me Anita तेह्रथुमबाट र आज मलाई चाहिँ Well, आज मलाई तपाईँको इच्छा अनुसारको कुनै गीत सुनाइदिनु होला, please goes out to all my friends भनेर चाहिँ उहाँले मेसेज लेख्नुहुन्छ भने शिशिरजीले चाहिँ हामीलाई अर्को मेसेज पठाउनुहुन्छ र उहाँले शिशिर अधिकारी रहेको छ उहाँको नाम र उहाँले भन्नुभएको छ तृष्णा गुरुङको any song of your choice please, I really love her voice and I really want listen to a song by Trishna Gurung. That's what he sends over and that's what we are gonna go ahead and play in right now. So again, stay tuned, keep sending us messages, keep listening. Requested by Sandeep Karki. Well, Sandeep's requested for a song by Arijit Singh, and that's what we went ahead and played in right here on Radio Kantipur, Radio Rashtrako. Hema Limbu sends over this next message. र उहाँले भन्नुहुन्छ, hello Sanjay, good afternoon. Hema Limbu sending this message from Taplejung. Coming up song goes out to all my friends, all right? All my friends and especially to you भनेर चाहिँ उहाँले मेसेज लेख्नुहुन्छ भने प्लिज मलाई एउटा नरेन लिम्बूको सङ प्ले गरिदिनुहोस् न, I'm a big fan of Naren Limbu भनेर चाहिँ ललिता राईले चाहिँ हामीलाई मेसेज लेखी पठाउनु भएको छ भने लक्ष्मी लिम्बूले भन्नुहुन्छ, हेलो गुड आफ्टरनुन, नमस्ते, it's me Lakshmi Limbu from Taplejung, but right now I just am here to dedicate a song of your choice to all my friends भनेर चाहिँ उहाँले चाहिँ वेल सुपर लङ मेसेज पठाउनु भएको छ आफ्नो साथीहरूको नाम लेखेर। मन्जु लिम्बूले भन्नुहुन्छ, Hey, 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 super handsome guy, good afternoon. Well, good afternoon to you as well. I'm from Jhapa, and yes, I'd like to go ahead and say a big hello to my friends all over Nepal. All right, not a problem. Coming up next is another beautiful song. Sanu पौडेलको आवाजमा चाहिँ यो मिठो मिठो गीत म राख्न चाहन्छु। रिक्वेस्ट गर्नुभएको छ राजले, राज भट्टराईले हामीलाई मेसेज पठाउनु भएको छ र उहाँले सनु पौडेलको गीत नसुनेको धेरै समय भयो के छ नेपालमा, so please play in a song by Sanup Paudel. Well, that's what he sends over, and that's what we are going to go ahead and play in right now, right here on the station of the nation. Lalita राईले चाहिँ रोज्नु भएको थियो नरेन लिम्बूको आवाजमा कुनै गीत सुनाइदिनु होला भनेर, and that's what we went ahead and played in. लक्ष्मीजीले पनि केही समय अगाडि चाहिँ वेल हामीलाई मेसेज पठाउनु भएको थियो र उहाँले पनि समवट सिमिलर मेसेज पठाउनु भएको थियो। ताप्लेजुङदेखि चाहिँ हामीलाई चाहिँ हाई भनेर चाहिँ मेसेज लेखी पठाउनु भएको थियो भने next up Vivek Paudel sends over this message and he says, it's me Vivek Paudel from Pepsi Cola र आज मेरो लागि म यस्तो गीत गाउँछु फ्रम प्रेम गीत चाहिँ please go ahead and play in this song भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। Alright Vivek, we're gonna go ahead and try to go ahead and play this song in a while. केही समयमा हामी प्रयास गर्नेछौँ यो गीत सुनाउनको लागि। Next message right here comes in. Let me go ahead and quickly refresh into new messages. Srishti sends over this next message saying, miss you a lot to my life, Mr. Rana. भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। Alright, I'm sure Mr. Rana is missing you as well. If you want to send out a message, you can simply go ahead and do that. हामीलाई well, find us on Facebook. Go to Facebook and simply search for Radio Kantipur and then you can find our page. केही समय अगाडि अपडेट गरेको स्टेटसको मुनि चाहिँ कमेन्ट गरिदिनु होला र म तपाईँलाई वेल तपाईँको चोइसको म्युजिक सुनाउने नै छु। Time is 2:37 according to Studio Watch. Ravida, if you're ready, let's go ahead and play in our next song. All right, let's play in and I'm going to say the name of the song. Here we go. This is Backstreet Boys with Quit Playing Games. So many messages to go ahead and read, so many things to go ahead and listen to. Well, म हुँ सञ्जय र मेरो साथमा सुन्दै हुनुहुन्छ none other than the station of the nation, Radio Kantipur, Radio राष्ट्रको रहेको छ हाम्रो। Well, the name of the station 101.8 megahertz, 96.1 megahertz. हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारैभरि पुगिरहेको छ मेरो आवाज। तपाईँ जहाँ हुनुहुन्छ अहिले, जुन ठाउँमा हुनुहुन्छ अहिले, well, thank you very much for listening भनेर चाहिँ भन्न चाहन्छु म। र काठमाडौँको कुराकानी गर्नुपर्दाखेरि चाहिँ लगभग 27 डिग्री रहेको छ टेम्परेचर काठमाडौँको हकमा कुराकानी गर्नुपर्दाखेरि र 80% चान्सेस रहेको छ केही समयमा पानी पर्ने। सो यदि कतै जाने सोचमा हुनुहुन्छ भने गाडीमा चाहिँ हुनुहुन्न भने चाहिँ make sure that you carry umbrella अथवा एउटा रेनकोट चाहिँ बोक्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। Time is moving on. Next song coming up next. Well, this song is requested by Russell. Russell श्रेष्ठजीले चाहिँ हामीलाई मेसेज लेखी पठाउनु भएको छ र he's requested for a song by Nepathya and he says, hey Sanjay, well, hey to you as well. Please go ahead and play me a song by Nepathya which goes out to all my friends all over, not just in Nepal, but in Australia as well भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। I believe it's pretty late in Australia, but thanks for the message, Russell. And as per your request, we're going to go ahead and play in a song by Nepathya. This one's called Ravida Resham? Yes, this one's called Resham, so stay tuned. With that, almost मैले बिदा माग्ने समय हुन हुन आँटिसकेको छ। अर्को हप्ता, अर्को सोमबार त वेल प्रब्ली 100% हाम्रो भेटघाट हुन्छ नै। तबसम्मको लागि चाहिँ जो साथीहरूले आज मेसेज पठाइदिनु भएको छ, जो साथीहरूले हामीलाई कल गरिदिनु भएको छ, सबैजनालाई चाहिँ thank you very much भनेर भन्न चाहन्छु। And yes, see you guys next week, next Monday, right here on Radio Kantipur, right here on Kids Nepal. Till then, Sanjay Singh.
Have fun.